आज यमपञ्चक अर्थात् तिहारको चौथो दिन गोवर्धन पूजा गरियो। आजै नेवार समुदायको महापूजा पनि। सबैलाई यस उज्यालो तथा उमङ्गको महान पर्व तिहारको शुभकामना। देउसी भैलो खेल्ने संख्या चौकुनेमा यसपटक भने घट्यो। दुई तीनवटा भैलो मात्रै आउने गरेको चौकुने वासीको भनाई। यमपञ्चक अन्तर्गत आज धनधान्यकी देवी लक्ष्मीको उपासना, घर घरमा दीपावली, गाउँ सहरमा झिलिमिली र देउसी भैलोको उल्लास। सुर्खेतबाट जाजरकोट जाँदै गरेको मिनी ट्रक दुर्घटना हुँदा दुईजनाको मृत्यु। छेडागाड नगरपालिका 1 धापु टाकुरामा भएको दुर्घटनामा अन्य 8 जना घाइते। सुर्खेतका धेरै क्षेत्रहरूमा तिहारको सामग्री तथा भाइ मसला किन्नेको संख्या बढ्यो। हरेक चीजका रेडिमेड प्याकमा उपभोक्ताको आकर्षण। कर्णाली प्रदेशका निवर्तमान मुख्यमन्त्री महेन्द्र बहादुर साईको कार्यकालमा निर्णय धेरै, कार्यान्वयन कम। 29 विधेयक प्रदेशसभामा अझै विचाराधीन। शुक्रबार पछिल्लो 24 घण्टामा थप 174 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 2 जनाको मृत्यु, 659 जना संक्रमण मुक्त। विविधतायुक्त धर्म संस्कृतिले राष्ट्रिय एकतालाई थप मजबुत बनाउने प्रधानमन्त्रीको विश्वास। नजिकका महान पर्व तिहार, नेपाल सम्बत, महापूजा, छठ जस्ता पर्वहरूको शुभकामना आदान प्रदान। नेपाल सम्बतको नयाँ वर्ष 1142 आजैबाट सुरु। नेवार समुदायको महापूजा धुमधामसँग सुरुवात। तिहारमा गाउँ गाउँ पुगे कृत्रिम फुलमाला, चाडबाडलाई लक्षित गरी 3 करोड भन्दा बढी आयात। बिजुली पुगेका ठाउँमा पनि गुणस्तर कमजोर। सुर्खेतका अन्य तथा वीरेन्द्रनगरवासी झ्याप्प झ्याप्प विद्युत जाने समस्याले हैरान। सुर्खेतका पश्चिमी भागमा पोल गाडेको 5 वर्षमा पनि तार जडान गरिएन। विवेकशील साझाको संशोधित विधान र केन्द्रीय समिति निर्वाचन आयोगमा अद्यावधि। केन्द्रीय सदस्यको संख्या 124, संयोजक मिलन पाण्डेको अधिकार खोसियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले किशोर किशोरीलाई लक्षित गरी फाइजरको 60 लाख मात्रा खोप खरिद गर्ने प्रक्रिया अघि बढायो। खोप खरिद प्रक्रिया रोकिएको भने समाचारमा कुनै सत्यता नरहेको स्पष्ट। एमसीसी बारे प्रचण्ड र देउवाले अमेरिकालाई पठाएको पत्र सार्वजनिक गर्न नेकपा एमालेका उपाध्यक्ष भीम रावलको माग। यस्तो विषयमा गोप्य पत्राचार गरिनु राष्ट्रघात भएको टिप्पणी। मुलुकलाई गरिबीको अवस्थाबाट मुक्त गराउन सरकारमा बस्ने व्यक्ति जनताको शासकको रूपमा नभई सेवकको रूपमा हुनुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। उपलब्ध स्रोत साधनको उचित व्यवस्थापन तथा पहिचान गर्न नसक्दा मुलुकले गरिबी बेहोर्नु परेको टिप्पणी। एमसीसी सम्झौता पारित गरी छाड्ने प्रधानमन्त्री देउवाको दृढता, सत्ता साझेदार दल सहमत रहेकोमा विश्वस्त। तिहारमा उपभोक्ता महँगीको मारमा, आयातित भाइ मसलादेखि मौलिक उत्पादनमा समेत मूल्य वृद्धि, विभागमा मन्त्रालय नेतृत्व विहीन हुँदा नियमन शून्य। भारतमा इन्धन करमा कटौती, पेट्रोलमा 5 र डिजलमा प्रति लिटर भारु 10 घट्यो। आइसिसी विश्वकप क्रिकेटमा बंगलादेश विरुद्ध अस्ट्रेलियाको शानदार जित। दुबईमा बिहिबार भएको खेलमा बंगलादेश 8 विकेटले पराजित। आइसिसी टी20 विश्वकपकै अर्को खेलमा श्रीलङ्कासँग वेस्ट इन्डिज पराजित। सुपर 12को समूहमा एक अन्तर्गतको खेलमा श्रीलङ्का 20 रनले विजयी।